सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सेक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोजपेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू: ज्वरो आउने, श्वास प्रश्वासमा अत्यधिक समस्या हुने, रुगा र खोकी लाग्ने। नोभेल कोरोना भाइरसबाट यसरी आफू र अरूलाई बचाउन सकिन्छ। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने। यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने। जङ्गली तथा घरेलु पशुपन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने। पशुजन्य मासु वा अन्डा राम्रोसँग पाकेको मात्रै खाने। नोभेल कोरोना भाइरसका कारण प्रतिबन्धित क्षेत्र: एसईई परीक्षा स्थगित, रङ्गशाला खेल स्थल, मनोरञ्जन स्थल, जिम या हेल्थ क्लब। सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन निषेध। सार्वजनिक यातायातले सिट क्षमता भन्दा बढी यात्रु ओसार्न निषेध। अत्यावश्यक बाहेक आवत जावत निषेध। युरोप, पश्चिम एसिया सहित खाडी मुलुक, इरान, टर्की, मलेसिया, जापान, दक्षिण कोरियाबाट आउन प्रतिबन्ध। बाल विकास केन्द्र, आधारभूत माध्यमिक विद्यालय र विश्वविद्यालयको पठन पाठन 2076 चैत मसान्तसम्मका लागि बन्द। सर्वसाधारणलाई भ्रम पार्ने विषय प्रकाशित गरे वा गलत अभिव्यक्ति दिए कारबाही हुने। नोभेल कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश, सरिल परिवार।
सरी ल।
कुरा गरौँ बात मारे जस्तो।
अलख निरञ्जन बम बम भोले। वृद्ध बालक, यसरी हतारिँदै कता हिँडेको?
अब कुरो गरौँ भने बात मारे जस्तो हुन्छ, यसो गाउँ डुल्ने हिँड्या नि बाबा।
वृद्ध बालक, तिम्रो अनुहार हेर्दा त धेरै पीडा छ जस्तो छ नि। तिम्रो घर परिवारमा कोही छैन जस्तो छ नि।
हो नि बाबाजी, कसरी ठ्याक्कै थाहा पाउनु हो?
यो अन्तर्यामी बाबाले एकचोटि अनुहार हेरेपछि सबै मनको कुरा भन्न सक्छु।
हो र बाबा, लौ न मेरो पनि बताइदिनु पर्यो।
हुन्छ, तर तिम्रो यो ठाउँमा एउटा व्यवसाय गर्ने केटीसँग आँखा जुधेको रहेछ, हो कि होइन भन त?
हो बाबा हो।
तर तिमीले त्यसलाई आफ्नो मनको कुरा भन्न सकेको छैनौ।
अब कुरा गरे बात मारे जस्तो। हो बाबा हो।
अब तिमीले भोलि नै त्यो केटीसित बिहे गरेनौ भने तिम्रो जीवनमा अनिष्ट हुन्छ।
अनि बाबा मान्लिन् त ती नानीले?
चिन्ता नगर वृद्ध बालक, यो अन्तर्यामी बाबाको लागि दायाँ हातको खेल हो। तर
बुझेँ बाबा बुझेँ। पैसा यति नै छ बाबा मसँग पैसा।
त्यति भए पनि हुन्छ, यो पैसा दान दिएको सम्झिनु। यो कुरा फेरि कसैले नभन्नु नि, यानि कि केटीले समेत, केटी मिलाउने जिम्मा मेरो भो, मलाई भरे चौतारीमा भेट्नु। अलेक निरञ्जन बम बम भोले।
होस् बाबा, बाबाको जय होस्। ए बसौँ न, बसौँ, किन जान्ला? कुरो गरेर बात मारे जस्तो बसौँ न, आउनु बित्तिकै जानुपर्छ।
बस्ने र बस्नु।
बसौँ। बेबो यहाँ बाहिर आऊ त।
हजुर, के ल्याइदिउँ आज चाहिँ?
तिनवटा चिया र तिनवटा अन्डा ल्याइदेऊ न है।
हुन्छ, अन्डा नि खाने?
अँ खाने।
ए ल
नहानी नहानी, हामी नहानी।
खाम न खाम, के को खुसुर खुसुर, म छु नि, म पैसा तिरिहाल्छु नि।
होइन फुत्त प्रसादजी, के को खुसियालीमा हो यो?
त्यही त, ठुलै काम बन्यो जस्तो छ।
कुरो त्यसो होइन, अब कुरो गरौँ भने बात मारे यस्तो हुन्छ। हेर्नुहोस्, अब भोलि मेरो बिहे हुँदैछ, कुरो बुझ्नुभयो, तर यो कुरो कसैलाई पनि थाहा हुनु हुँदैन नि।
ल लिनुहोस् चिया अन्डा। अनि के हो बाजे, तपाईँको त शुभ समाचार सुनेको थिएँ।
कुरो त्यही हो, त्यो कुरो भोलि नै थाहा हुन्छ। बरु यो पैसा, यो पैसा चाहिँ राखौँ है। ल
हुन्छ, अनि बिहेमा हामीलाई नबोलाउने?
बोलाउने नि, ल आउनुपर्छ नि है।
हुन्छ हुन्छ।
अब म चाहिँ भागेँ है, मलाई अलि हतार छ, तपाईँहरू बिस्तारै आउँदै गर्नु होला र निम्तो तपाईँहरूलाई आउनुपर्छ नि। नमस्कार कानठाडेजी।
होइन, कसलाई हो?
अब कुरो गऱ्यो भने बात मारे जस्तो तपाईँलाई नै हो नि।
होइन, एक थपडा हान्नु त। होइन, विपनै रहेछ त। नमस्कार नमस्कार। होइन, के कामले पाल्नुभयो?
अब काम भन्दा नि एउटा सानो कुरो लिएर आएको।
के कुरा हो त्यस्तो? आफूलाई सुन्नु कति हतार भइसक्यो।
कुरो के भन्नु,
है, फेरि कुरो क्या हो, छिटो भन्नु नि।
अब कुरो के भने नि कानठाडेजी, अब भोलि मेरो बिहे हुँदैछ नि।
हो र, यस्तो फुली गएको बुढोलाई कसले बुढी दियो?
बुढी होइन कानठाडेजी, केटी हो केटी।
आहा, केटी पाए त म पनि बिहे गर्थेँ नि।
होइन, केटी नै पाए त तपाईँले नि बिहे गर्ने रे।
केटी पाएदेखि त बुढी फेर्न पाए हुन्थ्यो नि। यो बुढीले किचकिच किचकिच गरेर मेरो कानै पाकिसक्यो। केटी पाएदेखि म बिहे गर्छु, तर कुरो गोप्य है गोप्य।
ए कानठाडेजी, अब भोलि बेहुलो हुनु भनेको त यस्तो थलै परे खुट्टै यहाँ लागिसक्यो। अब भोलि बेहुलो हुन सक्छु जस्तो लागेन मलाई। अब दुलै तपाईँले नै सम्हाल्नु पर्ला जस्तो छ।
हुन्छ हुन्छ,
ए बेहुली नै पो सम्हाल्नु पर्ने भयो?
ए अब म गएँ, लु तपाईँ चाहिँ अब रत्तेली खेल्न आउनुहोस्, कानठाडेजी जन्ती आउनुहोस् है, म गएँ।
ए हुन्छ हुन्छ।
ओहो,
मुर्दालाई अर्काको घर भाँड्न पो आउँदो रहेछ है। त मुर्दालाई घरमा यति राम्री बुढी हुँदा हुँदै तँलाई अर्को बिहे गर्छु भन्न लज लाग्छ मुर्दार।
होइन, मेरो लागि हो र तेरो लागि पो भनेको थिएँ।
के को मेरो लागि?
अब भलै गर्ने त जमानै छैन।
तेरो कसको भलो के हो तँलाई म
मारे।
हाम्रो गाउँघरमा बिहाको ठुलै हल्ला खल्ला छ त के हो?
खै आफूलाई वडाको कामले एकछिन फुर्सद छैन, कसको वर्तमान, कसको मलामी, कसको बे।
होइन, कसको बिहा रहेछ?
बिहे त मै देखेको हजुर। अब कुरो गरौँ भने बात मारे यस्तो हुन्छ, जिन्दगीमा पहिलोचोटि बिहा गर्न लागेको, फेरि पछि बिहा गर्न पाउला कि नपाउला। अब कुरो गरौँ भने बात मारे जस्तो कुरो यस्तै छ हजुर। अब हजुरले चाहिँ बुवाको भूमिका निर्वाह गर्नु पर्यो, हजुरले आमाको भूमिका निर्वाह गरिदिनु पर्यो।
ल ल, अब समाजसेवी भएपछि गर्नै पर्यो, त्यो काम म गर्छु। ल अहिले।
हस् हस् त हजुर,
वृद्ध बालक, तिम्रो बिहेको लागि सबै कुरा ठिक भयो। अब केटीलाई गरगहना र लुगा किन्नु पर्यो।
त्यो पनि मैले गर्नुपर्छ र बाबा?
ए वृद्ध बालक, बिहे तिम्रो हो कि मेरो हो? तिमीले खर्च नगरे कसले गर्छ? यस्तो कुरा हो भने फेरि तिम्रो बिहे हुँदैन।
ओहो, त्यसो नभन्नुहोस् बाबा, म जति पनि खर्च गर्न तयार छु। भन्नुहोस् कति खर्च गर्नु पर्यो?
बालक, अहिलेलाई 2 लाख दिइराख।
2 लाख? 2 लाख त छैन बाबा, अहिले त 50,000 मात्रै छ, बाँकी भोलि मिलायो हुन्न?
ल ठिक छ, मलाई हतार छ, छिटो गर।
यी बाबा 50,000।
ल ठिक छ, अब सबै काम हुन्छ, भोलि उही मन्दिरमा भेटौँला। अहिले म जान्छु।
हस् बाबा हस्, ल बाबा जय होस्।
अलोक निरञ्जन बम भोले, अलोक निरञ्जन। यति भएपछि मिसन कसो सफल नहोला।
Sorry love.
ल जन्ती गइहाले, बेहुली लिएर आउँछन्। अब हामी सबैजना मिलेर रतेलो खेल्नुपर्छ है, सबैजना खेल्ने है। अरूहरूलाई पनि बोलाउनु पर्यो, खोइ कहाँ गयो अरू? ऊ आउँदै त रहेछ नि, ल मै राखेर आइहाल्छु है त।
हे कपाल फुले दारी नि फुलेको होला बरै कस्ती भुलेको, कपाल फुले दारी नि फुलेको होला बाबै कस्ती भुलेको, दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलाइमा, दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलाइमा, दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलाइमा, फुल भरेको पुतली रेलाइमा। हे हाँगा बिगा नभएको थाक्रो झै मर्ने बेला हरियो हाँगा बिगा नभएको थाक्रो झै मर्ने बेला हरियो काँक्रो झै, दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलाइमा, दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलाइमा, दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलाइमा, फुल भरेको पुतली रेलाइमा। हे तिनकै घरमा रतौली गाइया छ मर्ने बेला श्रीमती चाहिया छ, तिनकै घरमा रतौली गाइया छ मर्ने बेला श्रीमती चाहिया छ, दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलाइमा, दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलाइमा, दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलाइमा, फुल भरेको।
फुत्त प्रसाद, खै त बेहुली, यो पनि गोप्य हो क्या हो?
कुरो गरे बात मारे जस्तो, बिहानै मन्दिरमा आएर बस्छौँ भन्थे।
हे के के देख्न पर्ने हो आँखाले, बुढी ल्याए हाम्रा नि काकाले। के के देख्नु पर्ने हो आँखाले, बुढी ल्याए हाम्रा नि काकाले। गाई गयो म जान पाइन फुल भरेको पुतली रेलाइमा। गाई गयो म जान पाइन फुल भरेको पुतली रेलाइमा। गाई गयो म जान पाइन फुल भरेको पुतली रेलाई, फुल भरेको पुतली रेलाइमा।
हेलो, कहाँ यहाँ दुलै आएको छैन, कहाँबाट बिहा सिद्धिनु? होइन फुत्त प्रसादज्यू, कुरो के हो यो?
कुरो गऱ्यो भने बात मारे जस्तो हुन्छ। कुरो के भनेदेखि बाबा।
अब तिमीले भोलि नै त्यो केटीसित बिहे गरेनौ भने तिम्रो जीवनमा अनिष्ट हुन्छ।
अनि बाबा मान्लिन् त ती नानीले।
चिन्ता नगर वृद्ध बालक, यो अन्तर्यामी बाबाको लागि दायाँ हातको खेल हो। तर
त्यही कारणले मैले बिहा गर्न लाया हो।
ए कुरो त्यस्तो पो?
कुरा त्यति मात्रै होइन।
अलोक निरञ्जन, यति भएपछि मिसन कसो सफल नहोला?
बुझ्नुभयो? अरू नभएर मेरो बिचु र उहाँ।
ए मिजु, तपाईँले के भने? ए मिजु, म होइन त, धोका दिनु मलाई। ओ मिजु, मिजु, म होइन त।
बिहा भन्ने कुरा मजाक हो? जसले पाए त्यसले चाहिँ बिहा गर्न जाम भन्दैमा कुरा नबुझिकनै पछि लाग्ने तपाईँ। र अर्को कुरा, तपाईँहरू जस्तो नक्कली बाबाले गर्दा सक्कली बाबाको सुद्धा यहाँ बदनाम भइरहेछ। त्यसैले यो कुरा नबुझिकन हल्लाको पछि दुगुर्दाखेरि यस्तै हुन्छ। कुरो बुझ्नुभयो तपाईँले?
कुरो बुझेँ हजुर। अबदेखि तपाईँहरू पनि यसरी हल्लाको पछाडि नलाग्नु होला, नत्र भने मेरो जस्तै हालत हुन्छ। कुरो गरे बात मारे जस्तो हुन्छ। सरी ल।
अझै तपाईँले
म त लागेँ, आउनुहोस् है कान्छाजी, तपाईँ नै आउनु होला, रत्तेले खेल्न आउनु म त लागेँ। तपाईँहरू पनि भोलि आउनुहोस्, अब मलाई अलि हतार छ, म अहिले गएँ। अब के के काम लागिसक्यो।
त्यो पैसा नदिएपछि त खाएर गयो भइहाल्छ नि।
दिइरह छिटो, अहिले हतार छ। ल अरू ए सरी।
एक्सन। यस्तो हल्लाको बिचमा को के हो, को दुला हो, को सरी।
मुर्दारलाई घरमा यति राम्री बुढी हुँदा हुँदै तँलाई अर्को बिहे गर्नु भनेर लाज लाग्दैन मुर्दार धोक्रे?
होइन, तेरै लागि हो नि त, मैले भलो गर्नु त जमानै छैन। कुरो बिग्रियो नि त।
चोरलाई त यसलाई त ठिक पारमा राख्नु, प्रकाश यसलाई त ठिक पार्छु मैले, जस्तो गर्नु न।
म त
अब यता तल।
लो लिनुहोस् चिया र अन्डा खानु। अनि बाजे तपाईँको त बिहे भन्ने सुनेको थिएँ, के हो कुरा?
नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू: ज्वरो आउने, श्वास प्रश्वासमा अत्यधिक समस्या हुने, रुगा र खोकी लाग्ने। नोभेल कोरोना भाइरसबाट यसरी आफू र अरूलाई बचाउन सकिन्छ। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने। यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने। जङ्गली तथा घरेलु पशुपन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने। पशुजन्य मासु वा अन्डा राम्रोसँग पाकेको मात्रै खाने। नोभेल कोरोना भाइरसका कारण प्रतिबन्धित क्षेत्र: एसई परीक्षा स्थगित, रङ्गशाला खेल स्थल, मनोरञ्जन स्थल, जिम या हेल्थ क्लब। सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन निषेध। सार्वजनिक यातायातले सिट क्षमता भन्दा बढी यात्रु ओसार्न निषेध। अत्यावश्यक बाहेक आवत जावत निषेध। युरोप, पश्चिम एसिया सहित खाडी मुलुक, इरान, टर्की, मलेसिया, जापान, दक्षिण कोरियाबाट आउन प्रतिबन्ध। बाल विकास केन्द्र, आधारभूत माध्यमिक विद्यालय र विश्वविद्यालयको पठन पाठन 2076 चैत मसान्तसम्मका लागि बन्द। सर्वसाधारणलाई भ्रम पार्ने विषय प्रकाशित गरे वा गलत अभिव्यक्ति दिए कारबाही हुने। नोभेल कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश सरिल परिवार।
सरिल।